नेपाली फिल्म इन्डस्ट्रीकी अभिनेत्री स्वस्तिमा खड्का साउथ इन्डियन फिल्ममा अभिनय गर्दै कस्तो छ त भूमिका, हेर्नुहोस्। नेपाल फिल्म जगतकी अभिनेत्री स्वस्तिमा खड्का अभिनीत दक्षिण भारतीय फिल्म थिरिमालीको ट्रेलर सार्वजनिक भएको छ। फिल्ममा अनुबन्ध भएदेखि नै नेपालमा स्वस्तिमाको चर्चा चुलिएको थियो। दक्षिण भारतीय फिल्म खेल्न सौभाग्य पाएकी स्वस्तिमाको फिल्ममा कस्तो खालको भूमिका रहेको छ त? यो प्रश्नको जवाफ 2.5 मिनेट बढी रहेको ट्रेलरमा हेर्न सकिन्छ। दर्शकवृन्द, स्वस्तिमाले कस्तो भूमिका निर्वाह गर्दैछिन् त साउथ इन्डियन फिल्ममा भन्ने विषयमा आज हामीले तपाईलाई जानकारी दिने प्रयास गर्दैछौँ।
ओइ राणाबान, फेरि फोन गरिस्?
खड्काले सन् 2015 को किशोर प्रेम प्रसङ्गयुक्त होस्टल रिटर्न्समा अभिनेत्रीको रूपमा पदार्पण गरेकी थिइन्। यो उनको पदार्पणपछि उनी सन् 2017 को प्रेम प्रसङ्गयुक्त नाटक लभ लभ लभमा देखा परेकी थिइन्। सन् 2017मा खड्का सामाजिक नाटक चलचित्र छक्का पन्जा 2मा देखा परेकी थिइन्। उही वर्ष खड्काले नाटक चलचित्र बुलबुलमा पनि अभिनय गरेकी थिइन्। समग्रमा स्वस्तिमा खड्काले खेलेका फिल्महरूको विषयमा चर्चा गर्दा 2015मा होस्टेल रिटर्न्स, 2017मा लभ लभ लभ, 2017मै प्रेम गीत 2, 2017मा 2 रुपैयाँ, 2017मा छक्का पन्जा 2, 2018मा छक्का पन्जा 3, 2018मै जय भोले, 2018मै नाइ नभन्नु ल 5, 2019मा बुलबुल, 2019मा हजार जुनीसम्म, 2019मै घामर्सेरे र 2020मा चपली हाइट 3 गरी 12वटा चलचित्रमा उनको अभिनय रहेको छ। यसरी छोटो समयमा दर्शकहरूको मन जित्न सफल स्वस्तिमा खड्काले पछिल्लो समयमा साउथ फिल्ममा पनि अभिनय गर्ने मौका पाएकी छन्। उक्त फिल्ममा उनको इन्ट्री नृत्यबाट सुरु हुन्छ। फिल्ममा नेपालको थुप्रै ठाउँहरू देखाइएको छ। काठमाडौँ बाहेक पोखरा र लुक्ला समेत दृश्य ट्रेलरमा देख्न सकिन्छ। दक्षिण भारतीय फिल्मको कथावस्तु नेपालमा जोडिएकाले स्वस्तिमाले पनि फिल्ममा खेल्ने सौभाग्य पाएको हुन सक्ने बताइएको छ। राजीव सेट्टीद्वारा निर्देशित फिल्मको मिति भने सार्वजनिक गरिएको छैन। साउथ इन्डियन फिल्म थिरिमाली मार्फत उनले साउथ अभिनयमा डेब्यू गर्न लागेकी हुन्। अभिनेत्री स्वस्तिमाले सामाजिक सञ्जाल मार्फत आफूले साउथ फिल्म थिरिमाली साइन गरेको जानकारी दिएकी छन्। फिल्म थिरिमालीमा उनी मुख्य भन्दा पनि सहायक भूमिकामा अनुबन्धित भएकी हुन्। भूमिका जे भए पनि सिक्न र करियरलाई अगाडि बढाउन फिल्मले आफूलाई मद्दत पुग्ने स्वस्तिमाले बताएकी छन्।